हालेलुया। सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। यहाँ सबैजनालाई परमेश्वरले अनुग्रह गर्नुभएको होस्। आज फेरि आइतबार बेलुकीको समयमा हामीले एबिसी वर्ड स्टडी हामीले सुरु गरेका सकेका छौँ। बिहिबार बिहान 6 बजेदेखि 8 बजीसम्म र बेलुकी बिहिबार आइतबार बेलुकी 8 बजेदेखि लिएर 10 बजीसम्म दुई दुई घन्टाको हामी सेसन गर्छौँ र हामी केही समय छलफल पनि गर्छौँ भने केही समय स्टडी पनि गर्छौँ। जसरी हामीले यूहन्नाको किताब 5 अध्यायबाट माइग्रेसन भन्ने, बसाइँ सराई भन्ने विषयवस्तुलाई लिएर त्यहाँ लङ्गडो निको भएको कुराहरू, पक्षघाती निको भएको कुराहरू, अनि त्यहाँ थुप्रै हामीले त्यहाँनिर त्यहाँ चित्रणहरू देखिसकेका छौँ र हामीले थुप्रै कुराहरू हामीले अध्ययन गरिसकेका छौँ। र विशेष गरेर हामी त्यो माइग्रेसनको बुँदा नम्बर 5 को 9 पद 9मा हामीले हेरिराखेका छौँ कि प्रभु येशू त्यो पक्षघाती कहाँ आउनुभयो अनि प्रभु येशूले सोध्नुभयो, के तिमी निको हुन चाहन्छौ? अनि त्यो व्यक्तिले, पक्षघातीले, जो 38 वर्षदेखि नै त्यहाँ लम्पसार परेर बसिराखेका थिए, अनि उसले भन्यो, हो, म निको हुन त चाहन्छु, तर मलाई त्यहाँ निको हुनको लागि त्यो जब स्वर्गदूतले पानी छचल्काइन्छ तलाबमा, त्यहाँसम्म पुर्याइदिने कोही पनि छैन भनेर उसले चाहिँ मेरो मानिस कोही छैन भनेर उसले किटान गरेर भनेको छ। त्यहाँ हुन त थुप्रै मानिस थिए, भिड थिए है, तर त्यहाँनिर उसले केही पनि, कोही पनि मानिस छैन भनेर आफूलाई चाहिँ त्यसरी एक्लोपन, एक्लो महसुस गरेको छ। र हाम्रो पनि जीवनमा धेरै मानिसहरू हुन्छ है, हाम्रो वरिपरि धेरै मानिसहरू हुन्छ, हामी भिडमा हुन्छौँ, पास्टर हुन्छ, अगुवाहरू हुन्छ, विश्वासीहरू हुन्छ, तर कतिपटक हामी एक्लोपनमा हामी त्यस्तै पाउँछौँ कि मेरो कोही पनि मानिस छैन। अर्थात् यहाँनिर मेरो कोही पनि मानिस छैन भनेको चाहिँ उसलाई त्यो उद्देश्यसम्म लैजान सक्ने त्यो परमेश्वरबाट नियुक्ति गरेको मानिस छैन भनेर भनेको, उसलाई कुनै गफ गर्ने मानिस छैन भनेर भनेको होइन है। र उसले चाहिँ त्यहाँनिर सँगै खाने बस्ने मानिस छैन भनेर भनेको होइन, उसलाई सँगै हिँड्ने मानिस छैन भनेर भनेको होइन, उसले सँगै सङ्गति गर्ने मानिस छैन भनेर भनेको होइन, तर उसलाई उसको जीवनको उद्देश्यसम्म पुर्याउनको लागि चाहिँ कोही पनि मानिस छैन भनेर भनेको। हामीसँग धेरै मानिसहरू हुनसक्छ, हामीसँग सँगै खाने, सँगै डुल्ने, सँगै हिँड्ने है, अनि हामीसँग सँगै सङ्गति गर्ने, सँगै ताली बजाउने, हामीसँग हाँस्ने रुने सबै मानिसहरू हुनसक्छ। तर हाम्रो जीवनमा परमेश्वरले हाम्रो जीवनमा राख्नुभएको उद्देश्य र योजनासम्म पुर्याउने मानिस सायद नहुन सक्छ। र त्यो मानिसलाई हामी बाइबलले भाषामा के भन्छौँ? सेटम्यान भनेर भन्ने गर्छौँ। सेटम्यानको हामीले अस्ति नै हामीले अध्ययनहरू गरिसकेका छौँ र म फेरि पनि यहाँनिर म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु। र सेटम्यानमा सबभन्दा पहिला हामीले याद गर्नुपर्ने कुरो चाहिँ तीनवटा कुराहरू महत्त्वपूर्ण कुराहरू हुन्छ भनेर हामीले हेर्दै थियौँ। सेटम्यान अध्ययन गर्दै गर्दाखेरि हामीले मण्डली सञ्चालन प्रणाली, 5 किसिमको मण्डली सञ्चालन प्रणाली जो चाहिँ पास्टर गिदोनले प्रचार गरिसक्नु भएको छ, सिकाइसक्नु भएको छ, हामीले युट्युबमा हालिसकेका छौँ। त्यसलाई पनि तपाईँले
टाढो छ त्यही भएर।
अध्ययन गर्नुहुनको लागि म अनुरोध गर्दछु। तपाईँहरूले सबैजनाले त्यसलाई एकदमै कति पनि नछुटाइकन अध्ययन गर्नुहोला, किनभने यो अति नै हाम्रो लागि महत्त्वपूर्ण कुराहरू हुन्छ। अनि त्यसपछिबाट हामीले हेर्दै थियौँ कि जब हाम्रो अटोनोमस चर्च अर्थात् स्वचालित मण्डली हामी हेर्दै थियौँ। स्वचालित मण्डलीमा स्वचालित मण्डलीको तीनवटा स्तरहरू हुन्छ, एउटा अदुल्लामको स्तर, एउटा हेब्रोनको स्तर, अनि अर्को चाहिँ सियोनको स्तर। सियोनको स्तरमा भएको मण्डली चाहिँ के हुन्छ, एउटा अटोनोमस चर्च स्वचालित मण्डली के हुन्छ, सेल्फ गभर्निङ हुन्छ है, अनि आफै नै प्रशासन गर्ने हुन्छ भनेदेखि सेल्फ सपोर्टिङ हुन्छ है, आफै नै चाहिँ सञ्चालन गर्ने कुराहरू हुन्छ है, आफैले आफैलाई चाहिँ त्यसले चाहिँ सहयोग गरिराखेको हुन्छ, उसको लागि उसलाई कसैले सहयोग गरेको हुँदैन है, तर उसलाई आफैले सहयोग गरिराखेको हुन्छ। अनि अर्को चाहिँ के हुन्छ, सेल्फ प्रोपेगेटिङ, आफूले नै आफ्नो बोलावट अनुसार त्यो मण्डलीको दर्शन अनुसार उसले आफै नै योजनाहरू बनाइराखेको हुन्छ। कतिवटा मण्डलीहरूमा भविष्यको योजनाहरू, आउनेवाला योजनाहरू, वर्षभरिको योजनाहरू बनाएर मण्डलीलाई काम गर्न लगाउँछ है। कतिवटा मण्डलीमा माथिबाट हाकिमहरूले भनेको, केन्द्रबाट भनेको कुराहरू चाहिँ पालन गर्न लगाउँछ। तर यो अटोनोमस चर्चमा के हुन्छ, सेल्फ गभर्निङ हुन्छ, प्रशासन पनि आफ्नै हुन्छ।
अनि सेल्फ सपोर्टिङ हुन्छ। त्यो कामलाई सपोर्ट गर्नको लागि हामी आफै नै सपोर्ट गर्छौँ। हामीले धेरै स्कुलहरू गरेका छौँ, धेरै कन्फरेन्सहरू गरेका छौँ, धेरै इन्टरनेसनल मिटिङहरू गरेका छौँ। त्यसमा हामीलाई कसैले पनि चाहिँ आएर ल म यति पैसा दिन्छु गर भनेर भनेको होइन, हामीलाई अराएको होइन। तर परमेश्वरले आफ्नो जनहरूलाई दिनुभएको दर्शन र योजनाहरू पुरा गर्नको लागि परमेश्वरको जनहरू आफै नै खडा भएर हिजो अस्ति मात्रै हामीले युथ अन फायर क्याम्प गऱ्यौँ चितवनमा। जुन युथ अन फायर क्याम्पमा चाहिँ हामीले देखेका छौँ कि सबैजना जवानहरू एक्साइटेड भएर, उत्साहित भएर परमेश्वरले दिनुभएको योजना अनुसार उहाँहरूले आफैले आफैलाई सपोर्ट गर्नुभएको छ। अनि जुन योजनाहरू बनाइन्छ ती योजनाहरू पनि हामीलाई कसैले बनाएर दिँदैन, तर परमेश्वरले उहाँको इच्छा र उहाँको योजना अनुसार, उहाँको समय अनुसार हामीलाई दिनुहुन्छ। र हामीले त्यो सियोनको स्तर कस्तो हुन्छ त भन्ने बारेमा हामीले धेरै कुराहरू हामीले पढिसकेका छौँ अघि पनि, र म यहाँ एक दुईवटा कुराहरू म फेरि दोहोऱ्याउन चाहेँ। हामीले सियोनको मण्डलीलाई हामीले हेर्दै गर्दाखेरि हामीले याद गर्नुपर्ने कुराहरू चाहिँ तीनवटा कुराहरू छ। विजयको स्तरमा तीनवटा कुराहरू छ। एउटा पहिलो कुरो चाहिँ हामीले हेर्छौँ गुणस्तरमा वृद्धि हुनुपर्छ। दोस्रो कुरो स्थिरता अर्थात् विश्राम भएको हुनुपर्छ। अर्को चाहिँ किल्लाबन्दी भएको ठाउँहरू, स्थानहरू हुनुपर्छ, अर्थात् सुरक्षित ठाउँहरू भएको हुनुपर्छ। हामीले आफैले आफैलाई त्यो मण्डलीमा के हुनुपर्छ, सुरक्षित महसुस गर्न सक्नुपर्छ। हामीले आफैले आफैलाई त्यो मण्डलीमा अर्थात् त्यो ठाउँमा स्वचालित मण्डली प्रणालीमा हामीले आफैले आफैलाई म सुरक्षित छु, I am secure in this place भनेर हामीले सुरक्षाको महसुस गर्न सक्नुपर्छ। त्यहाँनिर कम्पिटिसन हुँदैन, त्यहाँनिर चाहिँ एकले अर्कालाई होच्याउने कुराहरू हुँदैन। तर परमेश्वरले दिनुभएको दान वरदान अनुसार बोलावटमा रहेर, अधीनतामा रहेर त्यो स्वचालित मण्डली आफै नै सञ्चालन भइराखेको हुन्छ। त्यसलाई कसैले पनि आएर चाबी लाउनु पर्दैन, त्यसलाई कसैले पनि आएर जागृत गराउनु पर्दैन। ऊ आफै नै पवित्र आत्माको शक्तिमा, परमेश्वरको सामर्थ्यमा चाहिँ ऊ चाहिँ स्वचालित भएको हुन्छ। आमेन। अनि त्यसपछिबाट हामीले हेर्दै थियौँ त्यो मण्डलीमा के हुन्छ, करारको सन्दुक भन्ने कुराहरू महत्त्वपूर्ण कुराहरू हुन्छ। करारको सन्दुक भनेको के हो? परमेश्वरको उपस्थिति बोकेर हिँड्ने। हामी करारको सन्दुकले परमेश्वरको उपस्थिति देखाउँछ। र अहिलेको समयमा करारको सन्दुक के हो? हामी बक्सा बोकेर हिँड्दैनौँ है, सन्दुक बोकेर हिँड्दैनौँ, तर परमेश्वरको उपस्थिति हाम्रो जीवनमा आएको हुन्छ। र बसाइसराईमा हामीले हेर्दै गर्नुपर्छ। पुरानो समयमा मानिसहरूले आकाशबाट झरेको, स्वर्गबाट झरेको मन्ना खान्थे भने आजको समयमा हामी माइग्रेटेड भएका छौँ। हामीलाई वचनको तृष्णा हुनुपर्छ। हरेक परमेश्वरको मुखबाट निस्केको हरेक वचनले मानिस बाँच्दछ भनेको जस्तै गरेर हामीहरू के हुनुपर्छ, परमेश्वरको वचनको तृष्णा गर्ने हुनुपर्छ। एकै मिनट है, मलाई चाहिँ ब्याकड्रपले मलाई डिस्टर्ब गरिरहेको थियो है। ओके, सुन्दै हुनुहुन्छ? कसैले मलाई एकचोटि सिग्नल दिनु होला, तपाईँलाई कुनै डिस्टर्ब भएको छ भने है, मेसेजमा लेख्नु होला। आमेन। अनि त्यसपछिबाट अब हामीले देख्छौँ त्यहाँ कोपिला लागेको हारुनको लौरो देख्छौँ। हारुनको लौरोले के देखाउँदछ? लिडरसिपको कुराहरू देखाउँदछ है, अख्तियार र अधिकारको कुराहरू देखाउँदछ, पावर एन्ड अथोरिटीका कुराहरू देखाउँदछ। भनेदेखि अब त्यति बेला चाहिँ अख्तियार र अधिकार चाहिँ कसलाई दिएको थियो है? त्यहाँनिर त्यो करारको सन्दुकमा राखिएको थियो, त्यो कसैलाई पनि डिस्ट्रिब्युट गरिएको थिएन। परमेश्वर आफैले नै चाहिँ के गर्नुहुन्थ्यो, कहाँनिर के गर्नुपर्छ भन्ने कुराहरू त्यति बेला परमेश्वर आफैले नै चाहिँ प्रकटीकरण गर्नुहुन्थ्यो। भनेदेखि अहिले ती सबै कुराहरू प्रकटीकरण हुनको लागि, अहिले ती सबै कुराहरू मण्डलीमा व्यवस्थित हुनको लागि के गरेको छ, लिडरसिपमा त्यो कुराहरू दिएको छ। परमेश्वरले बोलाउनु भएको त्यो मानिसमा, परमेश्वरले चुन्नु भएको मानिसमा अख्तियार र अधिकारका कुराहरू परमेश्वरले दिनुभएको छ। हालेलुया, आमेन। त्यसपछि एउटा व्यवस्थाको पाटी, व्यवस्थाको पाटी भनेको के हो? 10 आज्ञाहरू हो। यो 10 आज्ञा के हो? प्रकाश हो। जहाँ जहाँ चाहिँ मानिसहरू अगाडि जान्छ त्यहाँनिर परमेश्वरले प्रकाश दिनुहुन्छ, वचनको प्रकाश दिनुहुन्छ। भनेदेखि अहिले चाहिँ परमेश्वरले हामीलाई के दिनुभएको छ? 10वटा आज्ञा छँदैछ, तर पनि त्यसमा अझ धेरै प्रकाश दिनको लागि पवित्र आत्मा परमेश्वरले हामीलाई दिनुभएको छ। यसको अर्थ यो हो कि हामी के भइसकेका छौँ? माइग्रेट भइसकेका छौँ। हामी के भइसकेका छौँ? बसाइँ सराई भइसकेको छ। हामी त्यो स्थानमा छैनौँ। हिजो हामी दसवटा पार्टी लिएर हामीले चाहिँ मोसाले के भन्यो भनेर भन्नेमा छैनौँ। हामीले त्यसलाई मान्दैनौँ होइन, हामी मान्छौँ, तर त्यसमा धेरै कुराहरू अझ धेरै प्र्याक्टिकल लाइफदेखि लिएर व्यक्तिगत व्यवहारिक कुरादेखि लिएर व्यक्तिगत कुरादेखि लिएर सामाजिक कुराहरूदेखि लिएर आत्मिक कुराहरूदेखि लिएर ती सबै कुराहरूमा परमेश्वरले जब जब परमेश्वरले आफ्नो मानिसहरूको बिचमा काम गर्न चाहनुहुन्छ, हो त्यति बेला परमेश्वरले आफ्नो जनलाई प्रकाश दिएर, हो त्यति बेला परमेश्वरले आफ्नो जनलाई नयाँ कुराहरू दिएर चाहिँ के गर्न चाहनुहुन्छ, चलाउन चाहनुहुन्छ, जसको निम्ति परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभएको छ। हालेलुया, आमेन। त्यसपछि एउटा अर्को मण्डली के हुनुपर्छ, सियोनको स्तरतिर सर्दै जानुपर्छ। अब दोस्रो सामुएलको किताब 5 अध्यायको 6 देखि 9 पदमा लेखेको छ, त्यसपछि दाउद राजा र तिनका मानिसहरू यरूशलेममा बस्ने यबूसीहरूलाई आक्रमण गर्न गए। यबूसीहरूले दाउदलाई भने, तपाईँ यहाँ आउन सक्नुहुन्न, अन्धा र लङ्गडाहरूले पनि तपाईँलाई भगाउन सक्नेछन् है। अनि त्यसपछिबाट उनीहरूको विचार यही थियो कि दाउद कहिले भित्र आउन सक्ने छैनन्। तापनि दाउदले सियोनको गढी दाउदको सहर लिहाले र त्यस दिन दाउदले भने, हरेक जसले यबूसीहरूलाई जित्छ त्यसले दाउदका शत्रु अन्धा र लङ्गडाहरूलाई पानीको नालाबाट पसेर भेटाउनु पर्नेछ। त्यसै कारण तिनीहरू भन्दछन्, कुनै अन्धा र लङ्गडा महलमा आउने छैनन्। दाउद त्यही गढीमा बस्न लागे र त्यसको नाउँ दाउदको सहर राखे। दाउदले टेवा दिने गाराहरूका भित्रपट्टि गढीमा चारैतिर सहर बनाए। हालेलुया। यो स्थानमा सर्नको लागि हामी त्यहाँबाट के हुनुपर्छ, त्यहाँ चारवटा कुराहरू चाहिन्छ। यो चारवटा कुराहरू चाहिँ हामीले याद गर्नुपर्छ कि पहिलो कुरो के हो, साँचो अगुवापन हुनुपर्छ है, नियुक्त गरिएको व्यक्ति हुनुपर्छ जो चाहिँ राजाको रूपमा स्थापित गरिएको छ। र त्यो राजालाई त्यहाँनिर भित्र आउन नदिनेहरू को थियो त? त्यो राजालाई त्यहाँनिर किल्ला गाड्न नदिने कोहरू थियो त? त्यहाँनिर कस्तो थियो, अन्धा र लङ्गडाहरू, जो चाहिँ के थियो, अपाङ्ग थियो, जो चाहिँ के थियो, अशक्त थियो। अन्धा भनेको देख्न नसक्ने, लङ्गडो भनेको हिँड्न नसक्ने। आज मण्डलीमा, त्यो मण्डलीमा परमेश्वरले नियुक्ति गर्नुभएको व्यक्तिलाई अगाडि जान नदिने, अगाडि जान नसक्न, अगाडि जानको लागि रोक्ने कोहरू हुन्छ त? जसको भिजन छैन, जसको के छैन, जो भिजनमा दर्शनमा अगाडि बढ्न हिँड्न सक्दैन। अन्धा भनेको भिजन नभएको, दर्शन नभएको। है मण्डलीमा परमेश्वरले हामीलाई दर्शन दिनुभएको छ। है मण्डलीमा परमेश्वरले हामीलाई योजना दिनुभएको छ। हरेक घर घरानाको लागि परमेश्वरले हामीलाई योजना दिनुभएको छ। नेपालमा भएको प्रेरित सेवकाईलाई परमेश्वरले दर्शन दिनुभएको छ। तर अब त्यो दर्शनमा आउन नदिने, त्यो दर्शनमा हिँड्न नदिनेहरू को छन् त भनेर भन्दाखेरि के छ त? त्यहाँ अन्धाहरू छ, लङ्गडाहरू छ। अब तपाईँले योहन्नाको किताब 5 अध्यायमा गएर हेर्नुभयो भनेदेखि त्यहाँ यस्तो भिड थियो, यति धेरै भिड थियो, तर त्यो भिडमा कस्तो खालको मानिसहरू थियो? त्यहाँनिर दृष्टिविहीन अर्थात् अन्धा मानिसहरू थिए, लङ्गडाहरू थिए, अनि कस्तो थिए? पक्षघातीहरू थिए। र त्यो अन्धा, लङ्गडो र पक्षघातीहरूले के गर्न दिँदैन? परमेश्वरको दर्शनलाई, त्यहाँनिर परमेश्वरले नियुक्ति गर्नुभएको मानिसलाई उसको स्थानसम्म आउनको लागि के गर्छ? बाधा पुर्याउँछ। तर त्यहाँनिर दाउदले के गर्नुभएको छ? त्यहाँनिर पानीको नालाबाट भएर के गरेको छ? उनीहरूमाथि आक्रमण गरेको कुराहरू हामी देख्दछौँ है। पानीको नाला भन्ने बित्तिकै के हो त? पानी बगेर जाने ठाउँ। बगेको पानीले के देखाउँछ? जीवनको कुराहरू देखाउँछ। बगेको पानीले आत्मा र वचनका कुराहरू देखाउँदछ। बगेको पानीले लाइफ लिभिङ वाटरको रूपमा देखाउँदछ। बगेको पानीले के देखाउँदछ? परमेश्वरको वचन चाहिँ आत्माले भरिएको कुराहरू देखाउँदछ। र यो हामीले सेल्फ यो चाहिँ एउटा अटोनोमस चर्चमा के हुनुपर्छ भने त्यस्तो अगुवा हामीसँग हुनुपर्छ, जुन अगुवा चाहिँ के हुन्छ, सधैँभरि चाहिँ आत्मा र वचन सँगसँगै अगाडि बढ्छ। परमेश्वरको आवाज सुन्न सक्ने हुनुपर्छ। परमेश्वरको वचनलाई, परमेश्वरको कुराहरूलाई देख्न सक्ने व्यक्तिहरू हुनुपर्छ। अनि यहाँनिर हामी देख्छौँ त्यो, यहाँनिर के गर्छ, दाउद र दाउदको मानिसहरू चाहिँ के भएको छ, त्यो नालाबाट भएर गएर त्यो अन्धा र लङ्गडाहरू बसेको देशलाई के गरेको छ, आफ्नो अधीनमा लिएको छ। हालेलुया। अनि यहाँनिर हामी अर्को देख्छौँ, साँचो अगुवापनमा के हुनुपर्छ, नियुक्त हुनुपर्छ। राजा दाउदले साँचो अगुवाको चित्रण गर्दछ। त्यस समयदेखि दाउदको अभिषेक साँचो हो भन्ने कुरा प्रमाणित भयो। उनले 3वटा अभिषेक पार गरे। अनि हामी हरेक पटकमा के हुनुपर्छ, हामी अभिषेकलाई जान्नुपर्छ। यो 3वटा अभिषेक के के हुन् भन्ने बारेमा पनि हामी देख्छौँ है। अनि कस्तो अभिषेक थियो? एउटा अदुल्लामको अभिषेक थियो, एउटा हेब्रोनको अभिषेक थियो, अर्को के थियो? सियोनको अभिषेक थियो। र हामी जो नियुक्त गरेको व्यक्तिहरू हरेक पटकमा हरेक कुराहरूमा हामीहरू नियुक्ति हुनको लागि अर्थात् अभिषिक्त हुनको लागि हरेक परीक्षाहरू पार गर्दै जानुपर्छ। हामीलाई थाहा छ परमेश्वरले हामीलाई जसरी यो सेवकाईमा राख्नुभयो, वर्षै पछि एक एकवटा चुनौतीका कुराहरू आउँछ, हरेक पटकमा त्यो चुनौतीहरूलाई हामी पार गर्दै जान्छौँ। परमेश्वरलाई धन्यवाद होस्। मण्डली, तपाईँहरूको प्रार्थना र तपाईँहरू हामीसँग उभिनु भएको कारणले गर्दाखेरि हामीलाई परमेश्वरले के गर्नुभएको छ, तपाईँहरू हामीसँग साथमा हुनुभएको कारणले कहिले पनि चाहिँ यबूसीहरू हामीहरूमाथि प्रबल हुनुभएको छैन, तपाईँहरूमाथि प्रबल हुनुभएको छैन। तर तपाईँ र म हामी सँगसँगै भएर सामूहिक टिमको सेवकाई, यो अटोनोमस सेवकाई के हो? एक्लो सेवकाई होइन, यो एकल काटे सेवकाई होइन। यो अटोनोमस चर्च भनेको के हो? सामूहिक सेवकाई हो। हो, परमेश्वरले त्यहाँनिर उहाँले नियुक्ति गर्नुभएको मानिसहरू दिनुहुन्छ, सेटम्यान दिनुहुन्छ, सेकेन्ड म्यान दिनुहुन्छ, बुवाहरू दिनुहुन्छ। तर सेटम्यानले, सेकेन्ड म्यानले र बुवाहरूले एक्लै चाहिँ सेवकाई गर्न सक्दैन। त्यही कारणले गर्दाखेरि हामीलाई के चाहिन्छ? टिम चाहिन्छ है। आज परमेश्वरलाई धन्यवाद होस्, नेपाल अधिराज्यभरि परमेश्वरले धेरै छोराहरू दिनुभएको छ, घर घराना दिनुभएको छ, मण्डलीमा विश्वासयोग्य छोराहरू दिनुभएको छ। अब हामी हिजो एक्लै सङ्घर्ष गऱ्यौँ, हिजो हामी एक्लै युद्ध गऱ्यौँ, हिजो हामीले एक्लै यहाँसम्म धान्यौँ, तर अबको समयहरूमा अब एक्लै गरिने सेवकाई होइन। यो सेवकाई के हो? सामूहिक रूपमा यबूसीहरूलाई जित्ने समय हो। र सामूहिक रूपमा अन्धो र अन्ध दृष्टिविहीन र अर्थात् यो शारीरिक रूपमा होइन, आत्मिक रूपमा दर्शन नभएको मानिसहरू र लङ्गडो त्यो दर्शन अनुसार हिँड्न नसक्ने मानिसहरूमाथि हामी के गर्न सक्छौँ? विजय पाउने समय हो। अनि यहाँनिर हामी पाउँछौँ, तर राजा र उनका मानिसहरू यसले सामूहिक रूपमा गरेको सेवकाईलाई देखाउँदछ। हालेलुया। अनि अर्को चाहिँ हामी 2 नम्बरमा चारवटा विषय हामी जान्नुपर्छ। सियोनको स्थानतिर सर्ने काममा चारवटा मुख्य कुराहरू छ है। साँचो अगुवापन, अनि सामूहिक सेवकाई है, अनि के हुनुपर्छ? विचार परिवर्तन हुनुपर्छ। अन्धा र लङ्गडालाई हटाए है, लङ्गडाले मण्डलीमा नियुक्त गरिएको व्यक्तिको दर्शन अनुसार हिँड्न नसक्ने मानिसको सङ्केत गर्छ। अन्धाले तिनीहरूको प्रतिनिधित्व गर्दछ जसले मण्डलीको अगुवामा भएको दर्शन देख्न सक्दैन। यी विचारहरूले मण्डलीलाई परमेश्वरको उद्देश्य अनुसार ठिकसँग काम गर्नको लागि सधैँ रोक्ने गर्दछन्। भावनात्मक रूपमा चल्ने अगुवाले यी विचारधारालाई पनि परमेश्वरको उद्देश्यमा सहन गर्ने गर्दछ है। हामीले अगुवाहरू चाहिँ भावनात्मक रूपमा होइन, हामीहरू विचार परिवर्तन भएर, हिजो हामी एउटा विश्वासीको स्तरमा थियौँ, परमेश्वरलाई धन्यवाद होस्। त्यसपछि एउटा परमेश्वरले हामीलाई पुत्रत्वमा ल्याउनु भयो, त्यसपछि एउटा हामीलाई परमेश्वरले उहाँको सेवामा ल्याउनु भयो, त्यसपछि एउटा हामीलाई परमेश्वरले एउटा लिडरसिपमा ल्याउनु भयो, त्यसपछि एउटा परमेश्वरले हामीलाई अब प्रेरितहरूको रूपमा स्थापित गर्नुभएको छ। जुन प्रेरितहरूले के गर्नुपर्छ? परमेश्वरको दर्शनलाई देख्नै पर्छ। प्रेरितहरूले परमेश्वरको दर्शन अनुसार हिँड्नै पर्छ। परमेश्वरले प्रेरितहरूलाई त्यो उद्देश्य दिनुभएको हुन्छ, शिक्षा दिनुभएको हुन्छ, अनि डक्ट्रिन दिनुभएको हुन्छ, सिद्धान्त दिनुभएको हुन्छ। प्रेरितहरू, हरेक प्रेरितहरू के हुन्छ? पावल प्रेरितलाई हेरौँ, पावल प्रेरित र पत्रुसको सेवकाईमा फरक छ, उहाँहरूको बुझाइमा फरक छ। सिलास र बर्नबासको बुझाइमा फरक छ, उहाँहरूको एउटै वचन हो तर उहाँहरूको बोलावटमा फरक छ। बाइबलमा प्रेरितको किताबमा दिएको हरेक प्रेरितहरूको जीवनमा तपाईँले अध्ययन गर्नुहोस्, हरेक प्रेरितहरूको जीवनमा बोलावट फरक छ, उनीहरू हिँड्ने तरिकाहरू फरक छ, उनीहरूको शिक्षाको अन्डरस्ट्यान्डिङहरू फरक छ। तर उनीहरूले जुन जुन आफ्नो आफ्नो अन्डरस्ट्यान्डिङ छ त्यही अनुसारमा अगाडि बढेको कुराहरू हामी देख्दछौँ। भनेदेखि हाम्रो विचारहरू के हुनुपर्छ? परिवर्तन हुनुपर्छ। अनि प्रकाश, प्रकाश भनेको के हो? पानीको नाला। अगुवाहरूमा के हुनुपर्छ? हरेक प्रेरित अगुवाहरूमा पानीको नाला हुनुपर्छ। सियोनलाई कब्जा गर्न तरिका भनेको पानीको नालाबाट भएर जानु थियो। पानीको नाला भनेको आत्माद्वारा भरिएको वचनको चित्रण हो। अघि नै हामीले यो कुराहरूमा भनिसकेका छौँ। जीवित वचन अर्थात् सियोनको स्थानमा सर्नको लागि, पुग्नको लागि वर्तमान सत्य अर्थात् जीवित वचनको रूपमा जीवित वचन हामीहरूलाई चाहिन्छ।
हिजो हामीले थुप्रै थुप्रै ठेलीका ठेली किताबहरू अध्ययन गऱ्यौँ। हिजो हामीले धेरै मानिसको इतिहासहरू पढ्यौँ। हिजो हामीले धेरै मानिसको बायोग्राफीहरू पढ्यौँ। हिजो हामीले धेरै मानिसहरूले लेखेको राम्रो राम्रो विषयमा लेखेको किताबहरूको बारेमा पढ्यौँ। तर आज त्यो विषयहरूले, आज त्यो किताबहरूले, आज त्यो ठेलीका ठेलीका किताबहरूले हामीलाई यो समयमा केही पनि सिकाउँदैन, केही कुनै पनि कुराहरूमा हामीलाई विजय दिन दिँदैन। तर यसले हामीलाई एउटा असल क्रिस्चियन जीवन जिउनको लागि हामीलाई सहायता गर्छ, तर परमेश्वरको उद्देश्य र योजना पुरा गर्नको लागि भने हामीलाई यसले के गर्छ? रुकावट गरिराखेको हुन्छ। कहिले पनि हामी त्यो उद्देश्यमा हामी पुग्न सक्दैनौँ। त्यो उद्देश्यमा पुग्नको लागि हामीहरूलाई के चाहिन्छ? नयाँ प्रकाश चाहिन्छ, प्रेजेन्ट ट्रुथ चाहिन्छ। अहिले परमेश्वरको मुखबाट निस्केको वचन र त्यसको प्रकाशलाई हामीले सुन्नुपर्छ, ताकि हामीहरू के हुन सकौँ? एउटा असल अगुवाको रूपमा, अर्थात् अटोनोमस चर्चमा परमेश्वरले राख्नुभएको मण्डलीको रूपमा हामीहरू स्थापित हुन सकौँ। आमेन। अब मैले अघि भने या चारवटा विषयहरू सियोनको स्तरमा सरेर जाँदाखेरि सर्नको लागि हामीले चारवटा कुराको खाँचो पर्छ। तपाईँले याद गर्नुहोला, साँचो अगुवापन, सामूहिक सेवकाई हुनुपर्छ, विचार परिवर्तन भएको हुनुपर्छ, अनि के हुनुपर्छ? हामी नालाबाट भएर जानुपर्छ, अर्थात् बगेको पानी, आत्मा र वचन। पत्रुसले येशूलाई भन्नुभयो, हामी तपाईँबाट कहाँ जाउँ? किनभने आत्मा र वचनको सत्यताका कुराहरू त के छ? तपाईँसँग छ। हालेलुया। आज हामीले रिकग्नाइज गर्नुपर्छ, हामीले चिन्नुपर्छ, भावनात्मक रूपमा बगेर होइन, आत्मा र सत्यताका कुराहरू कहाँ छ है। हामीसँग थुप्रै थुप्रै मनगढन्ते कहानीहरू हुनसक्छ, थुप्रै थुप्रै सैद्धान्तिक कुराहरू हुनसक्छ, थुप्रै थुप्रै असल कहानीका कुराहरू हुनसक्छ, तर होइन, आत्मा र सत्यताको वचन जुन अहिलेको लागि हामीलाई खाँचो छ, करेन्ट समयको लागि हामीलाई खाँचो छ, त्यो चाहिँ अब हामीले के गर्नुपर्छ? यो समयमा पहिचान गर्नुपर्छ। नियुक्त गरिएको व्यक्तिको अधिकार र विशेषता। अब यो सेटम्यान कस्तो हुनुपर्छ त? सेटम्यानको अधिकार र विशेषता के हो त? गन्तीको किताब 27 अध्यायको 16 र 17 पदमा सारा मानव जातिका आत्माका परमप्रभु परमेश्वरबाट नै यस समुदायमाथि एउटा मानिस नियुक्त होस्। यो के हो? एउटा बाइबलीय हो है। समुदायमाथि के हुनुपर्छ? मानिस नियुक्त गरिएको हुनुपर्छ है। त्यो मानिसलाई कतिजनाले पास्टर भनेर नियुक्त गरेको हुन्छ भने त्यो मानिसलाई बाइबल अनुसार हामीले हेऱ्यौँ भनेदेखि के हो? सेटम्यान, अर्थात् परमेश्वरले उहाँको उद्देश्य मानिसहरूको जीवनमा पुरा गर्नको लागि गर्नुभयो, नियुक्ति गर्नुभएको मानिस, जसलाई हामी के भन्छौँ? सेटम्यान भन्ने गर्छौँ। यो प्रशासन स्वतन्त्र मण्डलीमा गर्ने प्रशासनको सन्दर्भको विषय हो। मण्डलीमा प्रशासन गर्ने एल्डरको माझमा एकजना के हुन्छ? मुख्य एल्डर हुन्छ। यो कुरालाई हामीले राम्रोसँगले बुझ्नुपर्छ। विशेष गरेर पास्टरज्यूहरूलाई, अगुवाहरूलाई, घरको बुवाहरूलाई म एकदम ध्यान केन्द्रित हुनको लागि म अनुरोध गर्छु। मण्डलीमा धेरै लिडर्सहरू हुन्छ, एल्डर्सहरू हुनुहुन्छ, तर त्यो एल्डर्सहरूको बिचमा एकजना मुख्य अगुवा हुनुहुन्छ। त्यो मुख्य अगुवा कस्तो हुनुपर्छ भन्ने बारेमा पनि बाइबलमा लेखेको छ है। र त्यो मुख्य अगुवा के हुनुपर्छ? अघि हामीले हेरेको जस्तै है, प्रकाश र वचनमा स्थापित भएको हुनुपर्छ है। अनि त्यो मुख्य अगुवा कस्तो हुनुपर्छ? त्यो विचारमा परिवर्तन भएको हुनुपर्छ, सामूहिक सेवकाईमा स्थापित भएको हुनुपर्छ र के हुनुपर्छ? उसलाई परमेश्वरबाट नियुक्त गरिएको राजाको रूपमा ऊ चाहिँ नियुक्ति भएको हुनुपर्छ है। र त्यहाँ थुप्रै एल्डर हुन्छ, 10जना 12जना पनि एल्डरहरू हुनसक्छ। भोलि मण्डलीको सङ्ख्या वृद्धि हुँदै जान्छ, 30-35जना पनि एल्डरहरू हुनसक्छ, तर ती सबै एल्डरहरूको बिचमा एकजना मुख्य एल्डर हुनुहुन्छ है, जसलाई हामी के भन्छौँ? सेटम्यान भनेर भन्ने गर्छौँ, जो तिनीहरूका अघि अघि बाहिर जाने र भित्र आउने होस्। अनि त्यो सेटम्यानले के गर्ने गर्छ? सबै कुराहरू बाहिर जाने र भित्र आउने भनेको बाहिरको कामहरूलाई पनि उहाँले हेर्नुहुन्छ, भित्रको कामहरू आत्मिक सेवकाहरूलाई पनि उहाँले के गर्नुहुन्छ? हेर्नुहुन्छ, जसले तिनीहरूलाई अगुवाई गरेर लैजानेछ र तिनीहरूलाई भित्र ल्याउने। यसरी परमप्रभुका मानिसहरू गोठालो नभएका भेडाहरू झैँ नहुन्, गोठालो नभएका भेडाहरू झैँ नहुन् भनेर त्यो सेटम्यानलाई परमेश्वरले के दिनुभएको छ? नियुक्ति गर्नुभएको छ। भनेपछि सेटम्यान नियुक्ति गरेपछि सेटम्यानले गरे हुन् भइहाल्छ नि भन्ने होइन, तर त्यो एल्डर्सहरूको बिचमा, जिम्मेवार पाएको मानिसहरूको बिचमा एउटा अर्को मुख्य जिम्मेवार व्यक्तिहरू दिनुभएको हुन्छ, ताकि त्यो मानिसलाई ती सबै जिम्मेवारी पाएका मानिसहरूले के गर्दैछन्, कसो गर्दैछन् निहालेर हेर्नको लागि, अगुवाई गर्नको लागि, गोठालोपनमा हुर्काउनको लागि विशेष जिम्मेवारी दिएको हुँदछ। त्यसरी नै हामी मुख्य एल्डर अर्थात् परमेश्वरबाट समुदायमाथि नियुक्त गरिएको व्यक्ति हो। सम्पूर्ण वचनभरि नै हामी परमेश्वरले मानिसहरूसँग व्यवहार गर्नुहुँदा अर्को मानिसको माध्यमद्वारा गर्नुभएको देख्दछौँ। परमेश्वरले उहाँका मानिसहरूसँग अब्राहम, इसहाक, याकुब, मोशा अथवा यहोशूद्वारा के गर्नुभयो? सम्बन्ध राख्नुभयो। परमेश्वर परमेश्वर हुनुहुन्छ, तर उहाँले सबै कुरा आफै गर्न सक्नुहुन्छ, तर उहाँले आफै गर्नु भएन। उहाँले त्यो कामहरू पुरा गर्नको लागि परमेश्वरले मानिसहरूलाई छान्नुभयो। उहाँले मानिसको समुदाय समूहद्वारा उहाँका मानिसहरूसँग सम्बन्ध राख्नु भएन। मानिसहरूको समुदायलाई बोलाएर चाहिँ यहाँनिर हामी बुझ्नुपर्छ, मानिसहरूको समुदायलाई बोलाएर ल तिमीहरूलाई को चाहियो भन् है, कसलाई तिमीहरूको माथि अगुवा राखौँ भनेर परमेश्वरले भन्नु भएन। तर परमेश्वरले के भन्नुभयो? परमेश्वरले मानिसलाई छान्नुभयो र त्यो मानिसलाई नियुक्ति गर्नुभयो र त्यो मानिसलाई छानेर नियुक्ति गर्नु भइसकेपछि परमेश्वरले समुदायलाई उनीहरूको बिचमा ल्याउनु भयो र त्यो समुदायमाथि परमेश्वरले त्यो मानिसलाई नियुक्ति गर्नुभयो। हालेलुया। तिमोथी एफिससको मण्डलीमा नियुक्त गरिएको थियो है भनेदेखि तीतस क्रेटमा, याकुब यरूशलेममा र बारनाबास एन्टिओखियामा नियुक्त गरिएको प्रमुख व्यक्ति थिए। हरेक व्यक्तिलाई, तिमोथीलाई परमेश्वरले एफिसीको मण्डलीमा गर्नुभएको थियो भनेदेखि तीतसलाई क्रेटको मण्डलीमा गर्नुभएको थियो, याकुबलाई यरूशलेमको मण्डलीमा गर्नुभएको थियो, बारनाबासलाई एन्टिओखियाको मण्डलीमा प्रमुख व्यक्तिको रूपमा नियुक्त गर्नुभएको थियो। प्रकाशको पुस्तकमा दिएको 7वटा मण्डलीहरूमा येशूले प्रत्येक मण्डलीका दूतहरूलाई पत्र लेख्नुहुन्छ। हालेलुया। प्रकाशको किताबमा तपाईँले 7वटा मण्डली देख्नुहुन्छ र त्यो 7वटा मण्डलीमा मण्डलीलाई लेख्नु भएको छैन, तर त्यहाँनिर के हुन्छ, मण्डलीको दूतहरूलाई लेख्नु भएको छ। पवित्र आत्माले मण्डलीको दूतहरूलाई, त्यो दूतहरू भनेको को हो त? त्यो दूतहरू भनेको को हो? एन्जलस भनेर भन्छ। एन्जलस भनेको एन्जल्स हो। एन्जल्स भनेको अरू कोही होइन, पखेटा भएको एकदम चम्केर उड्दै आएको होइन। त्यो एन्जलस भनेको को हो त? मेसेन्जर हो। अर्थात् मेसेन्जर भनेको को हो? दूतहरू हो। परमेश्वरले पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ? जसको कान छ त्यसले सुनोस्। बाइबलले भन्दछ एफिससका मण्डलीका दूतलाई यो लेख। एफिससको मण्डलीको दूत को हुनुहुन्थ्यो त? एफिससको मण्डलीको दूत को हुनुहुन्थ्यो? तिमोथी थियो। आमेन। त्यसरी नै क्रेटको मण्डलीको दूतलाई परमेश्वरले यो लेख्नु भएको छ भनेदेखि क्रेटको मण्डलीको दूत को थियो त? तीतस थियो। अनि यरूशलेमको मण्डलीको दूत को थियो त? याकुब थियो। एन्टिओखियाको मण्डलीको दूत को थियो त? बारनाबास थियो। त्यसरी नै विराटनगर एल्सदाई एपोस्टोलिक हाउसको दूत को हुनुहुन्छ त? पास्टर प्रेम हुनुहुन्छ। गोर्खा एपोस्टोलिक हाउसको दूत को हुनुहुन्छ? पास्टर बारनाबास हुनुहुन्छ। आमेन। भरतपुर एपोस्टोलिक हाउसको दूत को हुनुहुन्छ? धनराज हुनुहुन्छ। भनेदेखि पवित्र आत्मा परमेश्वरले त्यो घरमा, त्यो घरानामा, त्यो मण्डलीमा भइरहेका कुराहरू कसलाई भन्नुहुन्छ? आएर समूहलाई भन्नुहुन्न, एल्डर डिकनको बोर्डलाई ल्याएर भन्नुहुन्न, कमिटीलाई ल्याएर भन्नुहुन्न। परमेश्वरले त्यो घरको बारेमा कसलाई भन्नुहुन्छ? त्यो मण्डलीको मुख्य व्यक्तिलाई भन्नुहुन्छ। अनि त्यो मुख्य व्यक्तिद्वारा त्यो घरमा भइराखेका कुराहरूमाथि के भएको होस्? शासन भएको होस्, अधिकार भएको होस् भनेर परमेश्वरले चाहनुहुन्छ। उहाँले एल्डर तथा डिकनहरूलाई लेख्नुहुन्न। उहाँले मण्डलीमा गर्ने हिसाब किताब र व्यवहारको जिम्मेवारी एकजना दूतहरूसँग म प्रत्येक मण्डलीमा नियुक्त गरिएको प्रमुख अगुवासँग गर्नुहुन्छ। ग्रिक भाषामा दूत भनेको एन्जलस हो, जसको अर्थ समाचार वाहक हो। स्थानीय मण्डलीको समाचार वाहक भनेको त्यही मण्डलीमा नियुक्त गरिएको को हुनुहुन्छ? सेटम्यान हुनुहुन्छ। हालेलुया, आमेन, हालेलुया। कतिजना बुझ्दै हुनुहुन्छ?
आमेन।
आमेन, बुझ्दै हुनुहुन्छ? हालेलुया। यो एकदमै महत्त्वपूर्ण कुराहरू हो। यसलाई हामीले हेलचेक्राइ नगरौँ है। यो अति नै महत्त्वपूर्ण विषयवस्तु हो है त। त्यसै गर्दाखेरि अब म 7 नम्बरमा जानेछु है त। नियुक्ति गरिएको व्यक्तिको योग्यता दक्षता अर्थात् दाउदको नमुना अनुसार हामी हेर्छौँ है। नम्बर 1, 7 नम्बरको बुँदा नम्बर 7 को 1 मा परमेश्वरले नियुक्ति गर्नुभएको, परमेश्वरले चुन्नु भएको पहिलो सामुएलको किताब 16 अध्यायको 12 पदमा पाउँछौँ। यसकारण यिशैले तिनलाई ल्याउनलाई मानिस पठाए। तिनी राता राता गाला, चम्किला आँखा भएका सुन्दर युवक थिए। परमप्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो। हालेलुया, आमेन। यहाँनिर हामी देख्छौँ परमेश्वरले कसरी चुन्नुहुन्छ त। मानिसले चुन्ने क्रममा सामुएल अगमवक्ताले राजा परमेश्वरले भन्नुभए अनुसार यरूशलेमको लागि राजा चुन्नको लागि जानुभयो, राजालाई अभिषेक गर्नको लागि जानुभयो। परमेश्वरले चुन्नु भएको व्यक्ति हुनुहुन्थ्यो। सामुएल अगमवक्ता पनि परमेश्वरबाट अगमवक्ताको रूपमा नियुक्ति भएको व्यक्ति हुनुहुन्थ्यो, बुलावटमा नियुक्ति भएको व्यक्ति हुनुहुन्थ्यो। तर उहाँ जब यिशैको घरमा पुगे है, त्यहाँनिर दाउदको दाईहरूलाई दाजुहरूलाई देखेर ह्यान्डसम एकदमै राम्रो व्यक्तिलाई देखेर के गरे, अनि सामुएलले उनीहरूलाई चाहिँ राजा अभिषेक गर्नको लागि अगाडि बढे। तर परमेश्वरले के भन्नुभयो? अह होइन, मानिसहरूले बाहिरी रूपलाई हेर्छन्, तर परमप्रभु परमेश्वरले के गर्नुहुन्छ? भित्री हृदयलाई हेर्नुहुन्छ। हालेलुया, आमेन। भित्री हृदयलाई हेर्नुहुन्छ। अनि जब चाहिँ सामुएलले यिशैलाई सोधे कि तपाईँको अरू कुनै छोरा छ? छ, लिएर आउनुहोस्, कहाँ हुनुहुन्छ भनेर भन्दाखेरि जो चाहिँ भेडा बाउको भेडा चढाइरहेका थिए, जङ्गलबाट फर्केर आउँदा, चरणबाट फर्केर आउँदाखेरि उसको गाला रातो रातो है, आँखा पनि एकदम चम्किलो भएको सुन्दर युवकको रूपमा देखिए। अनि परमेश्वरले भन्नुभयो, हो उठेर त्यसलाई के गर, तैँले अभिषेक गर। दाउद सिंहमा भएको तेल, दाउदले सिंहमा भएको तेलद्वारा सामुएलबाट अभिषेक गरेका थिए। तपाईँले याद गर्नुहोस् है, साउललाई अभिषेक गर्दाखेरि परमेश्वरले के गर्नुभयो? साउललाई राजा अभिषेक गर्दाखेरि बोतलबाट आएको तेलले अभिषेक गरिएको थियो। तर दाउदलाई परमेश्वरले राजा हुनको लागि अभिषेक गर्दाखेरि के गरेको थियो? सिङमा राखिएको तेलबाट अभिषेक गरेको थियो है। यो दुईटा फरक फरक एनोइन्टिङ हो। अभिषेक त अभिषेक नै गरिएको हो है, तर साउललाई चाहिँ इजरायलीहरूले के गरेका थिए? हामीलाई राजा हुन यही दिनुहोस् भनेर भनेको थियो। अनि ठिकै छ, मैले दिएको त होइन, तर पनि के हुन्छ, तिमीहरूले माग्यौ, ल तिमीहरूकै बिचमा म यसलाई के गरिदिन्छु, अभिषेक गरिदिन्छु, समूहको बिचमा म अभिषेक गरिदिन्छु। अनि बोतलमा हालेको, सिसामा हालेको तेललाई ल्याएर के गरिदिए, अभिषेक गरिदिए है। तर दाउदलाई अभिषेक गर्दाखेरि समूह थिएन है प्रिय। दाउदलाई अभिषेक गर्दाखेरि जमात थिएन। दाउदलाई राजा अभिषेक गर्दाखेरि इजरायलीहरूको उपस्थिति थिएन। त्यहाँनिर यिशै थियो, यिशैको छोराहरू थियो, अनि सामुएल अगमवक्ता हुनुहुन्थ्यो। अनि त्यसपछि एउटा जो राजा हुनको लागि अगाडि छ भनेदेखि ऊ मात्रै थियो। तपाईँले याद गर्नुहोस् त, साउललाई अभिषेक गर्दाखेरि सारा इजरायल थियो, सारा समूह थियो। तर दाउदलाई अभिषेक गर्दाखेरि दाउदको घर र दाउदको परिवार मात्रै थियो। यिशैको घरमा यिशैको छोराहरू र यिशैको परिवार मात्रै थियो। तपाईँलाई थाहा छ, अटोनोमस चर्चमा जो पनि अगुवा हुनुहुन्छ, लिडर हुनुहुन्छ, अगुवाईमा हुनुहुन्छ, हामी समूहबाट आएको मानिसलाई होइन, तर घरमा हुर्केको, घरबाट आएको, घरानामा हुर्केको, कल्चरमा संस्कारमा हुर्केको मानिस चाहिँ के हुन्छ त, त्यो घरको अभिषिक्त अगुवा हुन्छ। त्यो घरबाट हुर्केको, त्यो घरको शिक्षामा, त्यो घरको संस्कारमा हुर्केको मानिस के हुन्छ, त्यो घरको अगुवा हुन्छ है। हामीले बाइबल कलेज पढेर आएको, सर्टिफिकेट लिएर आएको है, अरू ठाउँमा धेरै अनुभव बटुलेर आएको मानिसलाई हामी अगुवा बनाउँदैनौँ है। मानिसलाई हामी अगुवाको लागि अभिषेक गर्दैनौँ। त्यो मानिसलाई हामी सेटम्यानको लागि अभिषेक गर्दैनौँ। सेटम्यान हुनको लागि तपाईँको घरमा हुर्केको हुनुपर्छ। सेटम्यान हुनको लागि तपाईँको संस्कारमा हुर्केको हुनुपर्छ। त्यही कारणले त अहिले फेरि हामी एबिसी सानै सुरुदेखि हामी अध्ययन गर्दैछौँ। किन अध्ययन गर्दैछौँ? किनभने डाक्टर सेगी आफैले यो कुराहरू एकदम गहिरोसँगले महसुस गर्नुभयो। हामीले अगुवाहरूलाई नियुक्ति गर्दै गर्दाखेरि सेटम्यानलाई हामीले नियुक्ति गर्दै गर्दाखेरि, शान्तिको मानिसलाई, अनुग्रहको मानिसलाई नियुक्ति गर्दै गर्दाखेरि यो कुराहरू महत्त्वपूर्ण रूपमा कम्पलसरी उनीहरूले सिकेकै हुनुपर्छ है, हुर्केकै हुनुपर्छ है भन्ने कुरालाई उहाँले महसुस गर्नुभएर अहिले फेरि हामी नेपालमा मात्रै होइन तर विश्वभरि नै हामीले अहिले डाक्टर सेगीले लेख्नुभएको एबिसी म्यानुअल 42वटा म्यानुअलको सुरुवात फेरि हामी 1 नम्बरबाट हामी गरिरहेका छौँ। यो हाम्रो लागि फाइदा पनि हो र यो हाम्रो लागि अति ठुलो मौका पनि हो। आमेन, हालेलुया। त्यसपछिबाट हामी देख्छौँ सोलोमनलाई नियुक्ति गरेको पहिलो इतिहास 28 अध्यायको 5मा, मेरा सबै छोराहरूमध्ये के छोराहरूमध्ये, किनभने परमप्रभुले मलाई धेरै छोराहरू दिनुभएको छ, इजरायलमाथि परमप्रभुका राज्यको सिंहासनमा बस्न उहाँले सोलोमनलाई चुन्नु भएको छ। तपाईँले याद गर्नुहोस् त, सोलोमनलाई दाउदको थुप्रै छोराहरू थिए नि त है, दाउदको थुप्रै छोराहरू थिए, तर दाउदको सिंहासनमा बस्नको लागि चाहिँ परमेश्वरले के वचनमा के भन्दैछ, मेरा सबै छोराहरूमध्ये, किनभने परमप्रभुले मलाई धेरै छोराहरू दिनुभएको छ है, मलाई पनि धेरै छोराहरू दिनुभएको छ है, तर परमेश्वरले मलाई दिनुभएको सेवकाई, परमेश्वरले मलाई दिनुभएको जुन अधिकार छ, परमेश्वरले मलाई दिनुभएको जुन अनुग्रह छ, त्यो अनुग्रहको हकदार, त्यो अनुग्रहको उत्तराधिकार चाहिँ के भन्छ त? अब दाउदले के भन्नुहुन्छ, मलाई चाहिँ मेरो छोरा सोलोमनलाई मेरो सिंहासनमा बस्नको लागि दिनुभएको छ। हालेलुया। सबै छोराहरू गएर सिंहासनमा बस्न पाउँदैन नि प्रिय। र त्यो सिंहासनमा बस्नको लागि विशेष गरेर चुनिएको हुनुपर्छ, बाउको दर्शनमा भएको हुनुपर्छ, बाउ सँगसँग नै सिकेको हुनुपर्छ, घरमा संस्कार सिकेको हुनुपर्छ, अनि उसले चाहिँ अब यो पुस्तालाई अगाडि लैजान सक्छ है भनेर त्यो घरको राजदरबारमा भएको राजा महाराजाहरू, राजाको भारदारहरूले, सेनापतिहरूले र त्यो राजमहलमा भएको मुख्य मुख्य व्यक्तिहरूले के गर्नुपर्छ, पहिचान गरेको हुनुपर्छ, अर्थात् डिसन गरेको हुनुपर्छ। यर्मियाको किताबमा हामी यर्मिया किताब 1:5 देख्छौँ, मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, त जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता के गरे, नियुक्ति गरे। यर्मियालाई कसले नियुक्ति गरे त? मानिसहरूले छानेको होइन, तपाईँ अगमवक्ता हुनुहुन्छ भनेर। तर यर्मियालाई परमेश्वरले के भन्नुभयो, त आमाको गर्भमा रच्नुभन्दा अघि नै तँलाई मैले के गरेको थिएँ, चिनिसकेको थिएँ है, तँ जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेको थिएँ। अर्थात् अगमवक्ता हुनको लागि अलग गरेको हुनुपर्छ। धेरैजना मानिसहरू अगमवक्ताको स्कुलमा जान्छ है, धेरैजना मानिसहरू अगमवक्ताको ट्रेनिङ गर्छ, धेरैजना मानिसहरूले कतिजनालाई चाहिँ के अरे भेटी दशांश दिएर ल मलाई अगमवक्ताको आशीर्वाद दिनुहोस् भनेर हात राखेर प्रार्थना गर्न लाउँछ। तर यर्मियालाई परमेश्वरले के गर्नुभयो, आमाको गर्भमा हुँदादेखि नै परमेश्वरले चुन्नुभयो। जन्मने बित्तिकै परमेश्वरले यर्मियालाई के गर्नुभयो, परमेश्वरको निम्ति अलग गर्नुभयो। र अलग गरिएको मानिसलाई परमेश्वरले उहाँकै निम्ति के गर्नुभयो, अगमवक्ता पनि नियुक्ति गर्नुभयो। हामी देख्छौँ यहाँ हरेक व्यक्तिहरू नियुक्ति भएको कुराहरू है। र यो अबाइबल्य होइन, मैले तपाईँलाई परमेश्वरको वचनबाट नै मैले देखाउँदैछु। पावललाई प्रेरितको किताब 9:15 तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानका सामुने मेरो नाउँ प्रचार गर्न तिमी छानिएका मेरा एक मात्र हुन्। हालेलुया, हालेलुया। त्यही कारण बाइबलमा थुप्रै प्रेरितहरू छन्। प्रेरित पत्रुस छ, योहन्ना छ, याकुब छ, अरू 12 प्रेरितहरू जब्दियाका छोराहरू थिए है, अरू थुप्रै थुप्रै प्रेरितहरू थिए। तर हेर्नुहोस् त, ती प्रेरितहरू भन्दाखेरि पनि चाहिँ अलग तरिकाले के गर्नुभयो, पावललाई परमेश्वरले छान्नुभयो। के भनेर छान्नुभयो? तिमीलाई के गरेको छ, अन्य जातिहरूको बिचमा, अर्थात् यी अन्य जातिहरू, राजाहरू, इजरायलका सन्तानका सामुने मेरो नाउँ प्रचार गर्न तिमीलाई के गरेको छ, तिमी छानिएका मेरो एक मात्र हुन् भनेर भन्दछ। हालेलुया। त्यो पावल जस्तै हामी एक मात्र बन्न सक्छौँ कि सक्दैनौँ? हामीले पावलको धेरै कुराहरू पढेका हुन्छौँ है, प्रेरितहरूको बारेमा हामीले धेरै कुराहरू पढेका हुन्छौँ। तर हरेक प्रेरितको नियुक्ति तपाईँले हेर्नुहोस् अलग अलग तरिकाले गरिएको छ, फरक किसिमले गरिएको छ। हरेक बोलावटमा आएको मानिसहरूलाई परमेश्वरले फरक तरिकाले नियुक्ति गर्नुभएको छ।
है, के तपाईँ र म ती सबैहरू भन्दाखेरि फरक तरिकाले परमेश्वरको सेवा गर्न सक्छौँ? है, तिनीहरूले गरेको, समाजले गरेको, भिडले गरेको भन्दा फरक तरिकाले हामी त्यो बोलावटमा हामी स्थापित हुन सक्छौँ? है, यो चाहिँ हाम्रो लागि के हो त? चुनौतीका कुराहरू। आमेन, हालेलुया। अब म 7 को म पढिहाल्छु है। उनका दाजुहरू मध्येबाट छानिएका, अर्थात् दाजुहरू मध्येबाट छानिएका है। यहाँनिर पहिलो सामुएलको किताब 16:13 सामुएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुका आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि सामुएल रामाको बाटो लागे। हालेलुया। नियुक्ति गर्दाखेरि के हुनु पर्यो? समूहलाई बोलाएर ल्याउने होइन। को हो को नचिनेको मलाई मानिसहरूले बोलाउँथ्यो पहिला, होइन, ल पास्टर अभिषेक गरिदिनु पर्यो, तपाईँले आएर प्रार्थना गरिदिनु पर्यो भनेर भन्थे। अनि मैले भन्थेँ, म जसलाई मैले सिकाएको छैन, जसलाई मैले चिनेको छैन, है, जसको बारेमा मैले जानेको छैन, उसको शिक्षा के हो, उसको विश्वास के हो, ऊ कुन कुरामा चाहिँ उसले कुन कुरामा चाहिँ उसले आधार, कुन आधारमा उसले सेवकाई गर्दैछ, उसलाई मैले चिनेको छैन, जानेको छैन, मैले कसरी अभिषेक गर्ने? है, धेरै पटक धेरैजना मानिसहरू आउनुभयो, हात राखेर प्रार्थना गरिदिनुहोस्, मलाई पवित्र आत्माको वरदान आओस् भनेर भन्नुहुन्थ्यो। मैले भने, न तपाईँ मेरो शिक्षामा आउनुभएको छ, न तपाईँ मेरो मण्डलीको मान्छे हो, न तपाईँ मेरो विद्यार्थी हो, है, न तपाईँसँग हाम्रो कुनै अरू केही सम्बन्ध छ। तपाईँ एक दिन हप्तामा एक दिन बेला बेलामा सङ्गति आउनुहुन्छ, मैले हात राखेर तपाईँको लागि वरदान आउने हो र? होइन, हुँदैन। यो त के हुनुपर्छ? बाइबलले के भन्छ? तिनीहरूको दाजुहरूको बिचमा, अर्थात् भाइ खलकको बिचमा, है, त्योबाट आएका मानिसलाई हामी के गर्ने गर्छौँ? अभिषेक गर्ने गर्छौँ है। त्यसले गर्दाखेरि आज मण्डलीहरूमा के छ, एउटा प्रथा छ, अभिषेक गऱ्यो भनेदेखि थुप्रै मानिसहरूलाई बोलाउने अभिषेक कार्यक्रम। अभिषेक त्यसरी हुँदैन। अभिषेक के हुने गर्छ? दाजुभाइहरूबाट आएको व्यक्तिलाई अभिषेक गर्दा दाजुभाइ र परिवारहरू, बाउहरू खडा हुनुपर्छ। जस्तै मेरो घरमा मैले कसैलाई अभिषेक गर्नु पर्यो भनेदेखि मेरो बुवालाई म बोलाउँछु, मेरो दाजुभाइहरूलाई म बोलाउँछु, है, मेरो छोराहरूलाई म बोलाउँछु। अनि कसैलाई अभिषेक गर्नु पर्यो भने म त्यति बेला के गरिदिन्छु, उहाँहरूको निम्ति उहाँलाई नियुक्तिको प्रार्थना हामी गर्न सक्छौँ। आमेन। अनि त्यसपछिबाट के हुन्छ? व्यवस्थाको किताब 17:15 लेखेको छ, परमप्रभु तिमीहरूका परमेश्वरले छान्नुभएको व्यक्तिलाई नै तिमीहरूले निश्चय गरेर आफ्ना राजा मान्नु। तिनी तिनीहरूका दाजुभाइहरू मध्येबाट एकजना हुनुपर्छ। एउटा विदेशीलाई तिमीहरूमाथि नखटाउनु, जो चाहिँ एउटा इजरायली भाइ होइन। है, यहाँनिर हामी स्पष्ट पाउँछौँ वचनले। हामीले बाइबल कलेजबाट आएर सर्टिफिकेट लिएर इन्टरभ्यू लिएर उसले कति पढेको छ, बाइबल कति जानेको छ भनेर इन्टरभ्यू लिएर हामी उसलाई पास्टर अगुवा नियुक्ति गर्दैनौँ। है, हामी के गर्ने गर्छौँ त? परमेश्वरको वचन अनुसार दाजुभाइबाट आएको व्यक्तिलाई अनि त्यही भाइ खलकबाट आएको, घरानाबाट आएको मानिस जसलाई परमेश्वरले बोलाउनु भएको छ, मण्डलीको अगुवा पास्टर ज्यूहरूले उसलाई पहिचान गर्नुभएको छ भने समय आउँछ, नातिनुहोस्, तपाईँको योग्यता जाँचिन्छ, तपाईँको सेवकाईलाई जाँचिन्छ, तपाईँको जिम्मेवारीलाई जाँचिन्छ। समय आउँछ तपाईँको बोलावटमा परमेश्वरले तपाईँलाई निश्चित रूपमा स्थिर गरेरै छोड्नुहुन्छ। परमेश्वर कोही पनि परमेश्वर हामीसँग के गर्नुहुन्न, झुट बोल्नुहुन्न। आमेन। अनि त्यसपछि एउटा येहूलाई पनि हामी देख्छौँ है, येहूलाई अभिषेक गरेको कुराहरू। एलिसा अगमवक्ताले अगमवक्ताहरूका दलका एकजनालाई बोलाएर तिनलाई यसो भने, पटुकाले आफ्नो कम्मर कस र तिमीसित यो तेलको भुडुल्को लिएर रामोतको गिलादमा जाऊ। जब तिमी त्यहाँ पुग्छौ तब तिमी निम्सीका नाति यहोशाफातका छोरा येहूलाई खोज र तिनी कहाँ जाऊ, तिनलाई आफ्ना साथीहरूबाट अलग्गै बोलाएर भित्री कोठामा लैजाऊ। तब त्यो भुडुल्को तेल तिनको शिरमा खन्याएर यस्तो घोषणा गर, परमप्रभु यसो भन्नुहुन्छ, म तँलाई इजरायलका राजा अभिषेक गर्दछु, तब ढोका खोलेर भाग, ढिला नगर। दोस्रो राजा 9:6 येहू उठेर घरभित्र गए, तब ती अगमवक्ताले तिनको शिरमा तेल खन्याएर यसो भनेर घोषणा गरे, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, म तँलाई परमप्रभुको प्रजा इजरायलमाथि के गर्दैछु? राजा अभिषेक गर्दैछु। हेर्नुहोस् त, समूहमा बोलाएर, कन्भेन्सन बोलाएर, मिटिङ बोलाएर, कन्फरेन्स बोलाएर, स्पेसल सभा राखेर गरेको छ त अभिषेक? छैन नि। यहाँ त के गरेको छ? अगमवक्तालाई घोषणा गरिएको छ, अगमवक्तालाई त्यो अधिकार दिएको छ, सेटम्यानलाई त्यो अधिकार दिएको छ कि अब तिमीले गएर के गर्न सक्छौ, यसलाई नियुक्ति गराई। कहाँ लगेर गर्नु? घरभित्र लगेर, कोठाभित्र लगेर ढोका थुनेर गर, किनभने यो त के हो? परमेश्वर र त्यो व्यक्तिको बिचको कुरा हो नि त है। अनि साक्षी को हुनुपर्छ? दाजुभाइहरू हुनुपर्छ। अघि नै हामीले हेरिसकेका छौँ। आमेन। अनि 7:3 जीवित वचनको प्रकाश भएको अर्थात् रोटी भएको हुनुपर्छ है। वचन बाइबल जानेको होइन, सर्टिफिकेट लिएर पढेको होइन, अनुभव होइन, तर हरेक दिन परमेश्वरको मुखबाट निस्कने त्यो के हो? परमेश्वरको मुखबाट निस्केको वचन। मानिस रोटीले मात्र बाँच्दछ र त्यो जीवन दिने वचन उसमा हुनुपर्छ। आमेन, हालेलुया। अब बाँकी समय हामी अर्को दिनमा कुराकानी गर्नेछौँ र यो अर्को दिनको लागि हामी राख्नेछौँ। र आज तपाईँ जतिजनाले परमेश्वरको वचनबाट सुन्नुभएको छ, हामी यस गरी परमेश्वरको वचनबाट हामीहरू फेरि आशिषहरू बाँड्नेछौँ। हालेलुया।